प्रिय दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कलरफुल नेपालमा। यतिखेर हामी कालीकोट जिल्ला राजकोट नगरपालिका वडा नम्बर 8 बाहुनथानमा आइपुगेका छौँ र आज मेरो पछाडि देख्न सक्नुहुन्छ अत्यन्तै शक्तिशाली, नेपालकै अत्यन्तै शक्तिशाली देवी बढिमालिका जुन बाजुरामा छ र उहाँ देवीकै यहाँ शक्तिपीठ रहेको छ, बढिमालिका मन्दिर रहेको छ। र यो बाहुनथानमा चाहिँ यो मन्दिर किन बन्यो र यस मन्दिरको विषयमा भन्दा पनि हामी चाहिँ बढिमालिका देवी कस्तो देवी हो, उहाँको शक्तिपीठ के छ, यहाँ चाहिँ मन्दिर कहिलेदेखि बन्यो र बढिमालिका देवी यो पुरै गाउँले नै पुज्ने रहेछ होइन, यो बाहुनथानबाट नै पुजिने रहेछ। अब सम्पूर्ण बढिमालिका देवीको बारेमा चाहिँ यसै भिडियोमा हामी देखाउँदैछौँ। आशा छ यहाँहरूले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ।
यो मन्दिरको भित्रै यसको यो बल्लेश्वरी देवीको के हो भन्नुहुन्छ भनेपछि आसन पतन पनि भएको हुनाले यो बल्लेश्वरीको मन्दिर अलग छ, यो अलग छ, यो भण्डार हो।
हजुर,
यो
म
बढीमालिकाको पनि बज्रेश्वरीको पनि।
ल यता आउनु, भित्त हेर्ने भएपछि भित्तै आउनु, भित्त खोले।
त्यो हेर्नुहोस्,
जय बढिमालिका जय। ल
यो बढिमालिका यो भण्डार हो। नमस्कार
यहाँलाई हार्दिक स्वागत छ।
हजुर, मेरो नाम मोहनलाल धमाला, भास्कर नगरपालिका वडा नम्बर 8 बाहुनथान टोल गाउँ।
हजुर, अब हामी यो मन्दिरमा छौँ होइन। बढिमालिका बारे हजुरले बुझ्नुभएको, जान्नुभएको, यस मन्दिरबारे कहिले बन्यो होइन, यो सँगै जोडेर चाहिँ बताइदिनुहोस् न।
अब यो बढिमालिका मन्दिरको बारेमा अब हामीले सुन्दै आएको लिच्छवीकालदेखि हो कि पहिल्यै दक्ष प्रजापतिको छोरी सतीदेवी, दक्ष प्रजापतिले सतीदेवी शिवजीलाई भाङ खाने धतुरो खाने त्यस्तालाई निम्ता नगर्ने भनेर उनलाई अवहेलना गरी उनको यज्ञमा नबोलाएको हुनाले अरू सबै देवी देवतागणहरू त्यहाँको यज्ञमा गए। शिवजीलाई निम्ता नहुँदाखेरि सतीदेवीले देखिन् कहाँ जाने क्या सोद्धाखेरि यस्तै दक्ष प्रजापतिको यज्ञमा जाँदै शिवजीलाई किन नबोलाएको भन्दाखेरि सतीदेवीले शिवजीले त पत्ता लाया तर सतीदेवीलाई लटपटाएर जुवाको तालमा ताल त्यस्तै तास खेल्ने भन्ने कारणले भुलाया। त्यतिखेर नमानेर पनि सतीदेवी त्यहाँ गएर दक्ष प्रजापतिको यज्ञमा गएर होमकुण्डमा उनले हाम फालेर मरिसकेपछि फेरि शिवजीले त्यहाँबाट सदा आफ्नी श्रीमती मरेकोदेखि त्यो सतीदेवीको लागि आफ्नो बेहोसी तालमा गएर पुरै विश्वभरि भ्रमण गर्दा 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 गर्दै जहाँ जहाँ जुन ठाउँमा जुन अङ्ग खस्यो त्यही ठाउँमा देवी उत्पत्ति भइसक्यो।
बाबुको यज्ञमा जानु
यस्तै ठाउँ हाम्रो बाजुराको अहिले बाजुरामा पर्छ। पहिला त डोटी जिल्ला हुँदाखेरि यो हाम्रो डोटी र बाजुरा कालीकोट एउटै हो। त्यहीमा त्यो बढिमालिका बाउ अङ्ग पतन भएको हुनाले त्यहाँ बढिमालिका उत्पत्ति भएका हुन्। त्यहाँ बढिमालिका जाँदाखेरि सतीदेवीको उसले शक्तिले मान्छेले चाहेको इच्छा पूर्ति हुन्छ, जे वर माग्यो त्यही वर मिल्छ त्यहाँ भएको हुनाले अहिले शक्तिशाली बढिमालिका भन्ने हुनाले पूर्वदेखि नेपाल पूर्व पश्चिम र भन्दा पनि भारतको गढा कुमाउँ समेत आएर त्यहाँ वर माग्ने गर्छन्।
झ्यालो पनि छ
वर मिल्छ, जे चाहेको पुरा हुन्छ।
घर अहिले
र त्यो सतीदेवीको यो उत्पत्ति भएको कारण हामीलाई अहिले यकिन थाहा नभएको हुनाले जतिखेर सतीदेवी र दक्ष प्रजापतिको यज्ञमा घुमिन् त्यतिखेरदेखि उत्पत्ति भएको हो र अहिलेको थाहा छैन। नि हामी अब हाम्रो पुर्खाहरू यहाँ बस्ती बसेदेखि यो बढीमालिकाका पुजारी हामी हौँ।
हजुर
पछि पुइमा पुजारी त पछिको हुन्, हाम्रो बहाल सनत तिनीहरू हाम्रो नाममा छन्। र अहिले बाजुरामा एरिया जिल्लाको एरियाहरू छुटिँदाखेरि अहिले कर्णाली बाजुरा जिल्लामा परेको छ र यो बढीमालीको भण्डार हो।
बाजुरा जिल्लामा
पुर्खौँदेखि बढीमालीको स्थान त्यहाँ बढीमालिकामा छ, पहाडमा छ।
साउन पनि मेला लाग्छ,
साउन पनि मेला लाग्छ त्यहाँ बढीमालिका। फेरि नि यो भण्डारमा चैते दसैँ र बडा दसैँमा नि राँगा बगा काटिन्छन्। कालिकाको पूजाको लागि लडाइँ परेको राक्षसहरूसँग लडाइँ लड्दाखेरि भन्ने भनाइ छ त्यहाँ। अब अर्को त्यो भयो, अर्कोतिर यहाँ बढीमालिका यहाँबाट जाने देवीको र राक्षसको लडाइँ पर्दाखेरि कालिकाले शक्ति प्रहार गरिकन गरेको हुनाले त्यहाँ शक्ति प्रहार कालिका पूजाको लागि राँगाबगा काटिन्छन्। यसै ठाउँमा हो राँगाबगा काटिन्छन्, दसैँ बलि दिइन्छन्।
बलि दिने।
र बढिमालिकालाई अरू भेटी अक्षता दिइन्छ र त्योभन्दा उहाँ बुवा बन्नुहुन्छ।
म बढिमालिका पुजारी हरिकृष्ण धमाला, बामनथान फुककोट वडा नम्बर 8, राजकोट नगरपालिका। पहिला मेरो बुवाको नाउँमा बहाली थियो। बुवाको अलि वृद्ध हुँदाखेरि मैले मेरो नाउँमा बहाली ल्याएका छौँ। भोलि अब कसले पूजा गर्छ उइखनै म बहाली दिने आलो छौँ। तर वीरेन्द्र राजा र नाथजी नरहरिनाथ सुन्दरी जलको पानी खाँदैन, वीरेन्द्रको मुख देख्दैन भनेर दिल्लीमा भागिगएका मेरा बुवाले 36 सालमा राजाको चुनाव हुने बेला वीरेन्द्र राजाले बोलाएर त्यहाँ गएर दिल्लीमा नाथजी लिएर नरहरिनाथ लिएर त्यहाँ राजाको निर्दलले जितेर राजाको विजय भएको। त्यसै बेलादेखि 4000 4500 रुपियाँ बढिमालिकाको पुजारीलाई पूजा खर्च दिइदिनु भन्ने राजाबाट तोक लागि भयो। फेरि म गुठीमा तोक लागेको थियो, गुठीले मालमा दिन्छ। म पनि गुठीमा गएर त्रिपुरेश्वर गुठीमा गएर अहिले म 16,000 रुपियाँ खान्छु। गुठीका अध्यक्ष त्यो अब भनौँ यो ती गुठीका अध्यक्षसँग गएँ, निवेदन दिएँ, मालबाट निवेदन लिएँ। त्यो भयो। अघिको कुरा बाजे श्रीराम बाजे, मेरा बाजे अघि श्रीराम भन्ने अब बाजेको पालादेखि श्रीराम बाजेको पुर्खालीदेखि बढीमालिकाको पुजारी र बढीमालिकाको मन्दिर, बढीमालिका भगवतीले हामीलाई चाहेकी र रोजेकी गढ कुमाउँ अछाम दुल्लु दैलेख काठमाडौँका मान्छे पनि आउँछन् बढीमालिका दर्शन गर्न।
पुर्ख्यौली हाम्रो श्रीराम बाजे आउनु
धेरै यात्रा हुन्छ, धेरै यताबाट कालीकोटबाट पनि 11-12 जना सुरक्षा लिएर म जान्छु। राष्ट्रिय झन्डा दिन्छन्, 5,000 रुपियाँ 4,000 रुपियाँ सिडिओ कार्यालयबाट टिडिओ दिन्छन्।
दिनेको सम्बन्ध भएन कि
नाइ जो भए कुरा त गर्नु पर्यो, त्यही दिएको। पुरानो पुर्ख्यौली बामन थान भन्ने यी देवी बस्दाखेरि देवीले अब यो ठाउँ रोज्दाखेरि बामन थान भयो। थानै पनि थान, नाउँ पनि बामन। यहाँ थर जाति कोही छैन, बामनै बामन। धनजय गोर्त धमाला बामन। हामी त्यही बढीमालिकाको मन्दिर, बढीमालिका देवी पहिलादेखि थापना भएको। यताबाट हामी 6 दिन 7 दिनको यात्रा गरेर बढीमालिका जान्छौँ। बढीमालिकाबाट यता आइन्छ, जिल्लामा जान्छ, तिलक प्रसादी पनि बाँडिन्छ। म प्रत्येक वर्ष गर्छु। राँगा बोका पनि यो मन्दिरमा यही मौलामा काटिन्छन्, दुईवटा बोका, एक राँगो दसैँमा, एक बोको चैते दसैँमा यो कुण्डमा हुम हुन्छ। त्यस्तै हो हजुर। अब
हजुर, अनि बुवा कहिले बनेको यो मन्दिर चाहिँ?
2046 सालमा बनेको। धेरै भने त पहिल्यैदेखि देवी बसेको ठाउँ, देवीले चाहेको ठाउँ, देवी रोजेको ठाउँ यो बढीमालिका मन्दिर। यस शक्तिशाली पनि छन्। एक चित्त एक भक्ति भएर जाने हो भने बढीमालिका ईश्वर प्रख्यात हुन्छन्, दिन्छन्, सोचे वर पाइन्छ। अब धेरै ठाउँका मान्छे आउँछन्, पर्यटन क्षेत्र हो त्रिवेणी बढीमालिका। अब त्यो टिभीमा पनि भिडियोमा पनि हजुरले पनि देख्नुभयो होला। हो, धेरै एकदम नौजना ब्राह्मणहरूले 9 कुँडे हामी यतैबाट उठाएर लिन्छौँ। त्यहाँ 9 ब्राह्मणहरूले, 9जना ब्राह्मणहरूले स्वाहा अरेर जौतिल्ल हुमन हुन्छ त्यो बढीमालिकामा।
अब त्यस्तो कुनै रहस्यमय एउटा केही घटनाहरू घटेको छ, मतलब कि देवीले दृश्य दिएको हुन्छ नि त, देवीको चमत्कार भनौँ न, त्यस्तो केही भएको छ?
हजुर। चमत्कार भिर्कीपन्ना माट्या साँगु मकर गौडा भन्ने बाटोमा छ। बेनीमा दुईटा नदी जोडिएर बेनी त्रिवेणी भइरहेछ। त्यो नदी नुहाउने, जल भर्ने, त्यहाँ स्नान गर्ने त्यो ठाउँमा त्रिवेणी भनिन्छ। त्यहाँबाट गइसके माथि लौडी विनायक भन्ने डाँडामा छ, त्यहाँ पनि मन्दिर छन्। त्यहाँबाट झरिसके माटे साँगु मकर गौडा भिर्कीपन्ना बासुधारा भन्ने त्यो ठाउँको नाउँ हुँदै त्यही बाटो हुँदै यात्रा सुरु हुन्छ, यात्रा जान्छन्।
कोही भोका छन्, कोही नागा छन्, कोही बोकेर लिन्छन्। साउन पुनीको चतुर्दशीको दिनमा मेला लाग्छ। जँदै पुनी रक्षाबन्धनको दिन हामी त्रिवेणी जट्छौँ, त्यहाँ रक्षाबन्धन बानिन्छ, त्यो सबै कुरा हुन्छ। अब यहाँ बढिमालिका भन्ने धेरै
हजुर। अब यो हामी देख्छौँ नि त, तपाईँको शरीर कम्पन आउने, काम्ने धाम्ने हुन्छ नि त, त्यस्तो हुन्छ कि हुँदैन?
हुन्छ।
हामी
ए पतुर छन् त्यहाँ, धेरै पतुर।
हामी पर्दुँदैनौँ,
हामी पतुर्दैनौँ, अरू लठा पालेर आउँछन्, कानाउँदा मुन्दा लगाएका, हात बाला लगाएका आउँछन्, धेरै पतुर्छन्, ती घाँट पनि ल्याएर आउँछन्।
तपाईँहरू पुजारी हुनुभयो?
ए कति हो कति हो,
हजुर। अब यो शक्तिले पतुर्छन् कि के छ यसमा तपाईँले भोगेको कुरा है?
शक्तिले त होला त, चिसाले हो कि शक्तिले हो कि, धेरै मान्छे कामेर धेरै पतुरेर अब भनौँ त्यहाँ नदीको नजिकमा गएपछि पतुर्ने अब हुन्छ, या अब देवीले शक्ति गरेर पतुर्छन्, केही तिनीको देवी देवताहरूले पतुराउँछ, केही चिसाले कठेर काम्छन् कि पानी पनि धेरै हुन्छ।
अब यो त्यो त ठिक छ पतुर्ने काम, यो तातो तेल पनि खाएको देख्यौँ हामीले होइन?
हजुर,
तातो तेल मुखमा हालेको थियो कि यो राजकोटमै देखाएको थियो यो चाहिँ
तातो तेल लाने नै हो, मै हो, हामी हौँ पुजारी,
पुजारी हामी हौँ।
पुजारीले हो कि त्यो कसले?
हामीले खाया हो।
हामीले खायो। त्यो साँच्चीकैको हो त्यो?
हो, साँच्ची नै हो, झुट्टा कुरा हुँदैन। किनभने माओवादीको पालामा माओवादीले के गरे भने देउतै छैन भन्ने कुरा भयो, विश्वासै छैन, देउतै छैन छैन भन्ने बेला हामीलाई दिएको हो कुँडे
देवताले शक्ति देखाएको हो,
हजुर
घिउ, पाक्तो घिउ, हुमत्दै त्यो पाक्तो घिउ दिएर हामीले मुख लाएर पिएकै हो।
हजुर, तातो घिउ हो।
त्यो शक्ति
हजुरले देख्नु भएको हो?
देखेकै हौँ।
देखेकै हो। त्यो मन्दिरको पुजारी पनि हामी हौँ, नै छ, त्यो माथि डाँडा छ। आजभोलि भतिजो छ, त्यहाँ जानु परे पनि हामी पनि जान सक्छौँ। हजुरले त्यहाँ उ गरिकन लिँदो भने पनि शिवनाथ
के भन्छ त्यो मन्दिरको नाम? स्वयंनाथ, यहाँको प्रख्यात मन्दिर हो।
यो देवी अरू देउताभन्दा देउताको राजा त्यही हो। यो राजकोट बिल्डको सबै त्यहाँ सारा धामी पतुरेर त्यहीँ आउँछ।
हजुर। कति समय लाग्छ त्यहाँ पुग्न यहाँदेखि?
आधा घन्टा नै हो यही डाँडामाथि।
आधा घन्टा। ठिक छ, हामीलाई यहाँको जानकारी गराइदिनु भयो, यहाँलाई विशेष धन्यवाद छ। केही भन्न चाहनुहुन्छ हाम्रा दर्शकहरूलाई?
अब के भनौँ, भोलिको लागि हजुरले अब भनौँ यस्तै छ, यस्तै पिँढ मर्का छ। एक मन्दिर बढिमालिकाको बाजुरामा छ, एक यता भयो। यो साउन पूर्णिमा माथि बढीमालिकै पूजा लाग्ने भयो। अघि पछि त्यहाँ जान सकिन्न। दसैँ अष्टमीमा घरमै मानिन्छ, घरमै राँगा बोका पुजिन्छ। माथि त राँगा बोका पुजिँदैन, त्यहाँ नाचनथलीमा राँगा बोका पुजिन्छ। त्यो साउन पूर्णिको पुनीको दिनमा, रक्षाबन्धनको दिनमा त्यहाँ नाचनथली उताको मान्छे मान्छन्, यताको हामी त्रिवेणी आएर रक्षाबन्धन बान्छौँ। त्यहाँबाट जिल्लाको कर्मचारी पनि आउँछन्, सिडिओ, डिएसपी, इन्सपेक्टर, पुलिस, प्रहरी सबै हुन्छन्। अब मन्त्री समेत आउने ठाउँ हो। हेर्नुहोस्, अब हामीले टोट्याङ खप्तड बाबा पनि आया, वीरेन्द्र राजा पनि आया, जनरल कर्नेल पनि आया त्यो मन्दिरमा बढीमालिकामा। खप्तड बाबाको न मैले टिका लगाएको हुँ त्यहाँ त्रिवेणीमा। धेरै पहिलादेखि प्रख्यात ठाउँ हो बढीमालिका भन्ने। अब यस ठाउँको लागि हजुरको जान्ने बुझ्नेले केही सहयोग गर्नु सक्नुहुन्छ भनेपछि, हजुरले केही देखेको छ भनेपछि शक्तिशाली त एकदम शक्तिशाली
हामी पहल गर्छौँ, हामी मिडियाको तर्फबाट पहल गर्छौँ।
हो।
हजुर,
त्यही हो। अरू हामी ढाँटेर भन्ने कुरा छैन, लुकाएर भन्ने कुरा छैन। अवस्था टाँगा छन्, यस्तै मन्दिर छ, हजुरले देख्नुभएको छ। बालियालो पुजारी मै हौँ। अहिले 16,000 दिएको छ। पहिला वीरेन्द्र राजाले 4500 गुटीमा दिएको हो। गुटीमा तोक लगाएको, गुटीले मालमा दिन्छ, मालले मलाई दिन्छ। अहिले
राजाको पनि प्रिय हुनुहुँदो रहेछ। हजुर
वीरेन्द्र राजा 36 सालका कुरा निकाले नि, 36 सालमा सुन्दरी जलको पानी खाँदैन, वृन्दको मुख देख्दैन भनेर नरनाथ दिल्लीमा भागिगएका मेरा बुवा परेक दत्त धमालाले दिल्लीबाट नाजी लिएर 14 अञ्चल 75 जिल्ला घुमेर निर्दलकन जिताएको र राजाकन जिताएको, पछि राजाले दिएको पैसा हो यो।
हजुर।
काट्न नमिल्ने भयो, नत्र अहिलेका यी डाँकाहरू त्यो काटी पनि हाल्ने छिया हो। त्यही हो, हेर्नुहोस्। अब ढाड्ने कुरा छैन, टोट्याउने कुरा पनि छैन। राजा वीरेन्द्र राजाले 36 सालमा चुनावमा जितेको पनि हो। यही बढीमालिकामा यो शम्भुनाथमा भेटी पनि पठाएको हो त्यो राजाले। बढीमालिकामा घन्ट कस्तो छ, घन्ट छ, खोला देलो छ त्यहाँ। अब टिभीमा हजुरले देख्नुभयो होला।
हस्, हुन्छ, हजुरलाई विशेष धन्यवाद है। हजुर हजुर हजुर
हजुरको धन्यवाद, हजुरको पनि धन्यवाद। बढीमालिका ईश्वरले हजुरको पनि सोचिया पुगोस्।
हजुर
केही इच्छा पूर्णले आउनुभयो होला, हजुरको पनि सोचिया पुगोस्। यो कालीकोट जिल्ला घुम्दै रिङ्दै यो बढीमालिकाले हजुरलाई पनि यहाँ तानेकी हुन्। हजुरको पनि सोचिया पुगोस्, आँटिया पुगोस्। एक ठाउँ पहिलाको ठाउँ छोडेर नयाँ ठाउँमा हजुर अहिले यो भिडियो बनाउने काममा हिँड्नुहुन्छ।